वचनको भागमा एउटा छ नि ट्रायल्स ट्रिबुलेसन्स भन्छ नि त हैन। यो परीक्षाहरू, दुःख, सङ्घर्ष अनि धेरै शब्दहरू छन्, पर्यायवाची शब्दहरू, सिनोनिम्स धेरै छन्। त्यो हेर्दा त्यो सुन्दाखेरि एकदमै साधारण सुन्छ, अनि त्यो जो मान्छे चाहिँ दुःखमा हुँदैन उसले सजिलो साथ भन्न सक्छ यो है। तर यो खास चाहिँ एकदमै गाह्रो कुराहरू हामी मान्छेहरूलाई जान्नको लागि it's on our way के, यो हाम्रो बाटोमै छ के, जीवनको बाटोमा यो सबैलाई आउँछ। यदि मैले तपाईँहरूलाई अहिले अब अघि आशिष भन्ने भन्दा हामी कोही पनि आएनौँ होइन, तर पनि हामी आशिषी चाहिँ छौँ भन्छौँ। तर तपाईँलाई अहिले मैले साँच्चै नै ल कसले चाहिँ दुःख पाउनु भएको छैन, दुःखमा छैन, तनाव भनौँ न, एउटा टेन्सनमा छैन, हात उठाउनु भन्यो भने त्यहाँ उठ्ने हात चाहिँ एउटा पनि हुँदैन है। किन भन्दाखेरि हामी सबैजनालाई एउटा स्ट्रेस, अलिकति तनावहरू, फ्युचरको बारेमा होस्, जीवनको बारेमा होस्, प्रेजेन्टको बारेमा होस्, अहिलेको एउटा त्यो सोचाइ आइरहेको छ क्या हामीलाई। यदि मैले तपाईँहरू जसलाई चाहिँ टेन्सन छैन ल हात उठाउनु भन्यो भने कुनै पनि हात उठ्दैन यहाँ, कुनै पनि। किन भन्दाखेरि हामीले सोच्दाखेरि त्यो छ नै क्या, कि त हामीलाई अहिलेको बारेमा छ तनाव, कि आउने दिनको बारेमा छ, कि आफ्नो बारेमा, कि परिवारको बारेमा, कसै न कसैको बारेमा छ क्या। त्यो सधैँ नै स्ट्रेस हुन्छ है। भन्यो भने हाम्रो सानो नानीहरूलाई उनीहरूले बुझ्ने भयो, उनीहरूको नि हात उठ्दैन क्या अहिले होइन। सानो नानी पनि खान्दिनँ भन्छु खुवाउन आउँछ भनेको जस्तो कि है। त्यो खान्छु भन्छु, खाने भनेको चक्लेटहरू खान्छु भन्दा चाहिँ चक्लेटहरू धेरै खान दिँदैन, भात खानाहरू खान्दिनँ भन्छ चाहिँ खुवाउनै आउँछ। उनीहरूलाई पनि आफ्नो स्ट्रेस हुन्छ नि, टेन्सन। यो चाहिँ हाम्रो रोमीको पुस्तकमा भनेको जस्तो के, धर्मी कोही पनि छैन भनेको जस्तै यो तनाव बिना चाहिँ कोही मानिस छैन भनौँ न। सबैलाई एउटा न एउटा कुराको एउटा स्ट्रेस भइराखेको हुन्छ। यस्तो अवस्थामा हामी के गर्ने? यस्तो अवस्थामा चाहिँ नि खास हामीले परमेश्वरलाई सधैँ बिर्सिन्छौँ कि सधैँ हामी आफ्नो समस्यालाई अगाडि राख्छौँ, अब यसलाई कसरी समाधान गर्ने हामी खोज्न थाल्छौँ है। कोही मान्छेलाई कन्ट्याक्ट गर्ने हो कि भेट्ने हो कि सबै जानुपर्ने ठाउँ कहाँ हो हाम्रो, खोज्नुपर्ने कसलाई हो हामीले। आज परमेश्वरको वचनबाट छोटो एउटा हेरिहालौँ, ढाडसहरू लिउँ है। याकुब 1:2-4। यो आज त्यहाँ सेयर पनि भइराखेको रहेछ त्यो बाइबलको एपहरूमा पनि ठ्याक्कै यही वचन आइरहेको रहेछ। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। आपद विपद है, ट्रबल्स, ट्रायल्स, टेम्पटेसन्स धेरै कुरामा हुनसक्छ हामीलाई सङ्घर्षहरू होइन। कसैलाई स्वास्थ्यको बारेमा हुनसक्छ, कसैलाई रिलेसनसिप, यदि तपाईँहरू आफ्नो एउटा कुनै सम्बन्धमा हुनुहुन्छ भने रिलेसनसिपको बारेमा हुनसक्छ, फाइनेन्सको बारेमा हुनसक्छ, पढाइको बारेमा हुनसक्छ। किनभने हामीहरू भिन्दै उमेरमा छौँ, जीवनको भिन्दै दौडमा छौँ। कोही सेटल भइसकेको छौँ, कोही सेटल हुन आँटेको छौँ, कसैको सुरुवात हुँदैछ। त्यही अनुसारको हामीलाई आफआफ्नो एउटा तनाव, आफआफ्नो एउटा सोचाइ, एमहरू हुनसक्छ हाम्रो होइन। यो जुनै पनि धनी, गरिब, बच्चा, बुढो सबैलाई हुने नै कुरा हो। एउटा मृत्यु भनेको जस्तो के, डेथ भनेको एउटा यस्तो फ्याक्ट हो नि त, जुन चाहिँ नि जति नै धनी मान्छे होस् उसको पैसाले उसलाई जोगाउन सक्दैन। अब जति नै जवान होस्, म चाहिँ अब बाँच्छु है धेरै भन्दाखेरि ऊ पनि जोगिन सक्दैन। जसलाई पनि हुनसक्छ यो, नानीलाई, वृद्ध, सबैलाई हुनसक्छ। त्यस्तै गरेर यो एउटा स्ट्रेस, दुःख, यो सिचुएसनहरू पनि हामी सबैलाई हुने कुरा हो। मैले खालि भन्न खोजेको चाहिँ यो नर्मल हो कि, यो एकदमै नर्मल हो, संसारमा सबैलाई हुने कुरा हो। कहिले कहिले चाहिँ हामीलाई यो कुराले धेरै दबाइराखेको होला, तर हामी चाहिँ जब परमेश्वरकोमा आउँछौँ, अब यो वचनहरू पढ्छौँ, सुन्छौँ, योबाट ढाडस पाएर एउटा पोजिटिभली हेरेर परमेश्वरमा अब कसरी बढ्ने, कसरी वृद्धि हुन सकिन्छ, यो जीवनलाई कसरी लाने प्रभुतिर, त्यो उपायहरू लिएर हामी जान्छौँ क्या मण्डलीबाट सधैँ पनि जब आउँछौँ। यो बाइबलबाट पनि मान्छेहरू हेरौँ है, अनि रियल लाइफको नि मैले सधैँ उदाहरण दिने चाहिँ हाँसको होइन, हजुरलाई थाहा छ भने त्यो हाँसलाई हेर्नु त त्यो खोलामा जाँदा कति शान्तसँग बगिराखेको देख्छ नि हाँस होइन, सरर। त्यसलाई त्यो हाँसको त्यो खोलाभित्र हेर्नुभयो भने यस्तो स्ट्रगल गरेर हुन्छ नि त्यसले त्यो अगाडि जानलाई। बाहिर हेर्दा चाहिँ हामीहरू सबैजना शान्त देख्छ, त्यो जहाज जस्तो नि, सिपहरू जस्तो बिस्तारै गइरहेको देख्छ, तर सिपको भित्रको इन्जिन चाहिँ यस्तोसँग काम गरिरहेको हुन्छ नि, त्यो हामीले गन्न सक्दैन क्या, त्यसरी घुमिराखेको हुन्छ। माइक्रो सेकेन्ड मिनी सेकेन्डमा कति हन्ड्रेड टाइम्स गइरहेको हुन्छ उनीहरू है। त्यो त्यसै गरेर बाहिरबाट हेर्दा चाहिँ शान्त देख्छ, तर हामी सबैमा प्रब्लम हुन्छ। प्रब्लम बाइबलको मान्छेहरूलाई हेर्दाखेरि चाहिँ जब समस्या आयो एउटा यस्तो मान्छेहरू देखियो, गनगन गर्ने मान्छेहरू देखियो, किन हामीलाई मात्रै भयो, हामीले नै परमेश्वरको सेवा गर्छौँ, हामीलाई नै यस्तो हुने, हामी नै, म नै प्रभु तपाईँको दिनरात सेवा गर्ने, मलाई नै यस्तो आइपर्ने। 40 वर्ष जानु पर्यो उनीहरूलाई है। बाइबलको मान्छेहरू समस्या आउँदाखेरि, अर्को समस्या आउँदाखेरि एउटा यस्तो मान्छेहरू निक्ल्यो, परमेश्वरलाई छोडेर हिँड्यो उनीहरू चाहिँ। अब के गर्ने त, अब ल बनाऊँ गाई, एउटा बाछा बनायो सबैले, पूजा गर्न थाल्यो गाईलाई, यसले पो बचाउँछ कि क्या हामीलाई है। परमेश्वरलाई चट्टै छोडिदियो त्यहाँ, कसरी परमेश्वरले लिएर आउनुभएको सबै बिर्स्यो। कतिजना मान्छेहरू डराए है, समस्या आइपरेको जस्तो गरेर क्या, एकैचोटि स्वर्गदूत आयो के गर्ने, डर लाग्यो, गोठालोहरू होइन त, आत्तिए भनेको छ नि, त्यो डराए। अब त्यो के हो के हो, कहिले नै एक्सपिरियन्स नगरेको राजा हेरोद, साउल राजा होइन, एउटा समस्या आयो नि त, अब तिम्रो राजगद्दी चाहिँ खोसिन्छ, ओहो एकदमै स्ट्रेस भयो उनीहरू। योना भागेको थियो, हामीले अस्तिको हप्ता पनि हेरेको थियौँ। समस्या आयो बाइबलको मान्छेहरू, कोही चाहिँ यस्तो मान्छेहरू आयो कि धुरु धुरु रोएर परमेश्वरलाई प्रार्थना गरे कि होइन। राजा हिजकिया अब मर्दैछु, बाँच्दिनँ रहेछु भनेर उसलाई कन्फर्म भयो नि, ऊ चाहिँ त्यहाँ गनगन गरेन क्या, उसले एकदमै रोएर आफ्नो जीवनको लागि प्रार्थना गर्यो। रानी एस्तर सबै मुलुकलाई नै उसले चाहिँ नि यहुदीहरूलाई 3 दिन उपवास बस्छौँ अब हामीहरू सबैजना, तपाईँहरू पनि जानुहोस्, म पनि यहाँ उपवास बस्छु, प्रार्थना गरौँ सबैजनाले। यद्यपि एस्तर श्रेष्ठ गीतहरू चाहिँ यस्तो हो, परमेश्वरको नाम एकचोटि लिइएको छैन है त्यो पुस्तकमा, तर उहाँहरू परमेश्वरको लागि नै उपवास बस्नुभयो। र यो कस्तो मान्छेहरू देख्यो हामीले, र उल्टो सुल्टो है, राम्रो माइन्डसेटको। अब उहाँहरू पनि कस्तो हो भन्दाखेरि उहाँहरू पनि कोही जवान थिए, कोही वृद्ध थिए, कोही चाहिँ नि भिन्दै दौडमा थियो कि जीवनको। अनि त्यो दौड अनुसार चाहिँ जीवनले हिट गर्छ नि त लाइफले है। Life is not fair but you can be भन्छ नि त, हामी चाहिँ फेयर हुन सक्छौँ भनेर जस्तो। जब यो अनि त्यो भिन्दै समस्यामा भएको मान्छेलाई चाहिँ, भिन्दै अवस्थामा भएको मान्छेलाई चाहिँ यो तनावहरूले भिन्दै काम गर्छ कि। र कोही मान्छे चाहिँ गिभअप भएर, गिभअप गरेर सुसाइडल थोटतिर जान सक्ने होइन, किनभने बिचरा उसको एकदमै फ्राजाइल, एकदमै कमल अवस्थामा भइरहेको हुन्छ। कोही मान्छेहरू परीक्षामा पर्न सक्ने, कोही मान्छेहरू प्रलोभनमा पर्न सक्ने, त्यो अवस्था अनुसार हुन्छ क्या। त्यसैले तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ म कुन अवस्थामा छु, म कुन उमेरमा छु, म कहाँ जाँदैछु, म कसको सेवा गर्दैछु, मेरो विश्वास के हो, मेरो आधार के हो, यो सबै बुझ्नुपर्छ पहिला चाहिँ हामीले। अनि बल्ल कुन बाटो जाने भन्दा थाहा हुँदै जान्छ। अब पोजिटिभ साइडमा हेरौँ है। समस्या भन्ने बित्तिकै यो चाहिँ एउटा राम्रो कुरा हो कि खास भन्दाखेरि एकदमै राम्रो कुरा हो। हामीले चाहिँ आत्मिकी कुरालाई एकदमै धक्का पार्छ भन्छ सबैले, चाहिँ अन्तिममा चाहिँ आत्मिकी जीवनलाई धक्का पार्ने हो कि सबै कुराले चाहिँ ठोकेर। तर समस्या भन्दाखेरि एकचोटि हेर्नु त, समस्या भन्ने बित्तिकै कति राम्रो छ हेर्नु त। जब त्यहाँ समस्या भयो, खाना पाएन, आकाशबाट स्वर्गबाट मन्ना झऱ्यो, चमत्कार भयो त्यो समस्या पछाडि। जब त्यहाँ समस्या आयो नि त, दाखमत सकियो, ल अब त समस्या भयो, के गर्ने, प्रब्लम।
बिहा नै नहुने भयो, बिहे नै है, यो पार्टी नै रद्द हुने भयो। त्यहाँ चमत्कार भयो, पानी दाखमद्यमा परिवर्तन भयो। समस्या आयो, ओहो कसरी खुवाउने यत्रो मान्छेहरूलाई, 5000 जनालाई, यो त ठुलो समस्या भयो। अब कसले गर्न सक्छ, कसले खुवाउन सक्छ? परमेश्वरले फेरि पनि त्यहाँ चमत्कार गर्नुभयो। जब समस्या एकचोटि तपाईँले ध्यान दिएर हेर्नु के, त्यो जति मान्छेले गनगन गरेको छ, जो मान्छे टिकेर बस्छ नि त्यो समस्यामा, त्यसको जीवनमा चाहिँ सधैँ चमत्कार, सधैँ चमत्कार, सधैँ चमत्कार भइरहेको छ। म त एकदमै बिरामी थिएँ, मृत्युको मुखमा थिएँ, मलाई थाहा थिएन, सबै धर्म सबै देवी देवता गुहारे, अन्तिममा प्रभु येशू को रहेछ भनेर आउँदाखेरि सबै कुराबाट मैले छुटकारा पाएँ। जब समस्या आयो नि त, त्यो समस्या पछाडि जो जीवनमा चमत्कार हुँदै आयो कि हामीलाई चाहिँ एकदम तनाव लाग्छ, प्रभु मलाई नै किन? एकचोटि राम्रोसँग हेर्नु त, अब मलाई राम्रो हुन खोजिराखेको छ है, यो चाहिँ राम्रो हुनलाई आएको हो, परमेश्वरको काम देख्नको लागि, मेरो जीवनमा परमेश्वरको काम हुनलाई यो अवस्था हुँदैछ। अब पोजिटिभली के मेरो जीवनमा चाहिँ अब परमेश्वरको काम हुँदैछ, यो एटिट्युड हुनु पर्यो। किन भन्दा त्यो बाइबलमा त्यो गनगन गर्ने मान्छेको इक्जाम्पल है, त्यो भाग्ने मान्छेको उदाहरण, त्यो लिएर चाहिँ हामी हिँड्नु भएन। हामीले कसको उदाहरण लिनु पर्यो? जब जीवनमा समस्या आयो, मृतक उठ्यो, मऱ्यो नि त, कत्रो समस्या लाजरस मर्दाखेरि हेर्नु त, प्रभु येशूलाई मात्र थाहा छ। अनि प्रभु येशू जाँदा सबैजना तनावमा छ, तपाईँ अगाडि आउनुभएको भए मेरो भाइ मर्दैन थियो होला। चमत्कार भयो त्यहाँ, त्यो मान्छे उठ्यो मृतकबाट। त्यो सबै समस्यालाई हेर्नु त, त्यो सबै problems turn into miracles, all problems, every single one of them, they all turn into miracles, होइन त? सबै प्रब्लम चाहिँ नै चमत्कारमा परिवर्तन भइरहेको छ। हामीले ध्यान दिनुपर्ने कुरा, चमत्कार चाहिँ सधैँ प्रब्लमबाट सुरु हुँदो रहेछ अब चाहिँ। र तपाईँ हाम्रो जीवनमा केही केही कुराहरू आउन थाल्यो अब चाहिँ, ल मलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ अब मेरो जीवनमा, हामी जुनै अवस्थामा छौँ। र अब यसलाई हामीले अर्को तरिकाले हेर्न सक्ने, अघि याकुबको पुस्तकलाई हेर्दाखेरि चाहिँ, भाइ हो यो सबै समस्याले चाहिँ तिमीहरूको धैर्यलाई उत्पन्न गराउँछ। यसलाई चाहिँ हामीले अब समस्या होइन, यसलाई चाहिँ च्यालेन्ज भनेर लिनु पर्यो, चुनौती। मेरो जीवनमा यो समस्या होइन, एउटा चुनौती हो। अब मैले जित्छु कि जित्दिनँ कुरा हो कि च्यालेन्ज। तपाईँ आफूले आफूलाई कति ढिट लाग्छ, म त अन्तिम साससम्म पनि लड्छु भन्ने हुन्छ होला नि तपाईँहरूलाई, होइन? कहिले कहिले आफ्नो जीवनको अवस्था होला, परिवारसँगको अवस्था होला, केही कुरा चाहिने होला, म चाहिँ मेरो ज्यानै दिएर अन्तिम साससम्म पनि जान्छु ल यहाँ भन्ने हुन्छ नि, एउटा ढिटपना हुन्छ नि हामीमा। त्यो ढिटपना चाहिँ अब हामीले चुनौतीमा लिनु पऱ्यो कि यसलाई चाहिँ मैले जित्नु पऱ्यो यो समस्यालाई। कसरी? चाहे म उपवास बसेर किन हुँदैन, अझै मेरो सेवकाईहरू बढाएर किन हुँदैन, अझै परमेश्वरको जनहरूलाई भेटेर अझै सेवाहरू बढाएर किन हुँदैन, म चाहिँ अब यसलाई जित्छु। तपाईँसँग के छ हतियार लड्नको लागि? के छ हतियार? हामीसँग के छ लड्नलाई? केही छैन। हामी न हात उठाउन सक्छौँ, न हामी मुखै चलाउन सक्छौँ। अरू मान्छे जस्तो त्यो हामी अरू रङ्गिन कलरफुल वर्ड्सहरू हामी बोल्न सक्दैनौँ, हामी रोक्छौँ आफूलाई त्यस्तो कुराहरूबाट। के गर्न सक्छौँ? केही गर्न सक्ने तपाईँ हाम्रो हतियार के नै हो? हाम्रो विश्वासहरू, होइन? त्यहाँ वचनमा भने जस्तै विशेष गरेर म आफ्नै हतियार चाहिँ मैले चाहिँ प्रार्थना उपवासहरूलाई लिन्छु। म चाहिँ आफ्नै चाहिँ प्रेज वर्सिपलाई पनि लिन्छु। तर मैले गर्न सक्ने भनेको पहिला सुरु घोडा टेकेर उपवास, न त प्रार्थना हो। सबभन्दा पहिला praise worship is on the way, एउटा पार्सल अन the way, भेट्दै गर्छ, खोल्दै जान्छौँ हामी। विशेष गरेर तपाईँहरूले ध्यान दिनुपर्ने, यो चुनौती त आयो, अब म कसरी लड्ने यो चुनौतीलाई, कसरी मैले फेस गर्ने? तिमीहरूको विश्वासले धैर्यलाई उत्पन्न गराउँछ। जब त्यो यो सबै कुराबाट हामीले ओभरकम गर्छौँ नि, ओभरकम, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा पुरा आनन्दको कुरा सम्झ। जब यो कुराहरूलाई हामीले जित्छौँ नि, त्यो बेला चाहिँ कस्तो हुन्छ भन्दा त्यो धैर्यले यस्तोसँग काम गर्छ नि हाम्रो, त्यो मेरो आफ्नो जीवनमा आफ्नो एक्सपिरियन्स बोल्दैछु मैले चाहिँ। कहिले कहिले धेरै कुराहरू त त्यो धैर्यले यस्तोसँग काम गर्दो रहेछ कि पछि जस्तो कुरा गर्दाखेरि हामीलाई त्यो सानो लाग्छ क्या त्यो अर्को मान्छेले गरेको, बुझ्नु भएन? पहिला चाहिँ एकदमै ठुलो, साह्रै नराम्रो बोल्यो त्यो मान्छेले, साह्रै नराम्रो गर्यो त्यो मान्छेले, यसलाई पनि म केही भन्छु, यसलाई पनि म के गर्छु। तर जब यो परीक्षाहरू आउँदै जान्छ, यसलाई हामी ओभरकम गर्दै जान्छौँ, गर्दै जान्छौँ, प्रार्थनासहित आफूलाई हेर्दै, जब त्यो धैर्य पूर्ण रूपमा त्यो धैर्यले काम गर्छ नि, त्यो चाहिँ त्यो मान्छेलाई, जब त्यो याकुबले भनेको त्यही हो कि त्यो मान्छेलाई मात्रै थाहा हुन्छ क्या ऊ कुन लेभलमा पुग्यो भनेर आत्मिकी रूपमा। र अर्को समस्यासँग हामी सधैँ लड्छौँ नि, आफै आफै लड्न खोज्छौँ होइन। ल यो चाहिँ म मिलाउँछु, को मान्छेलाई भेट्नुपर्छ भेट्छु, कसलाई के भन्नुपर्छ भन्छु है, कहाँबाट के मिलाउनुपर्छ म प्रयास गर्छु, प्रयास गर्छु। फेरि यो बाइबलमा एकचोटि ध्यान दिएर तपाईँले हामीले हेऱ्यौँ भने त्यो जति चाहिँ मान्छेलाई समस्या भएको छ नि, उनीहरूलाई चमत्कार त भयो नै, तर विशेष गरी उनीहरू के भएको छ थाहा छ? सबै ठाउँमा गएर, सबै पैसा खर्च गरेर, सबै इफोर्ट शक्ति खर्च गरेर, समय सबै खर्च गरेर अन्तिममा प्रभुमा पुगेको, परमेश्वरमा पुगेकै छ त्यो मान्छे। घुमेर लास्टमा के आफ्नो तर्फबाट चाहिँ सबै गरेर रगत बग्ने स्त्री, ऊ कुन चाहिँ डक्टरकोमा गएन होला त्यो बेला, त्यहाँ वचनमा भन्दाखेरि उसले सबै धन सम्पत्ति सक्यो भनेको छ। कति खर्च गरेछ त उसले निको हुनको लागि। ऊ संसारको सबै ठाउँमा पुगेको छ, त्यहाँ सबैजनालाई भेटेको छ। अन्तिममा येशू त्यो बाटो आउँदैछ अरे एकचोटि जानु पर्यो। जब त्यो मान्छे परमेश्वरकोमा पुगेको छ, उसले चङ्गाइ पाएको छ। कप्तानको नोकर, कप्तान होइन, ऊ जान अरू ठाउँमा जान सक्थ्यो नि, प्रभुमा आएको छ अन्तिममा। एउटा बुबा छोराको लागि परमेश्वरमा आएको छ। कुष्ठरोगीहरू के त्यो बिरामीहरू आफ्नो साथीले प्रभुमै लिएर आएको छ अन्तिममा के। त्यसैले अब हामीले चाहिँ टाइम जोगाउने टाइम आयो क्या। अब हाम्रो आज नै चाहिँ हाम्रो समस्याहरू हुँदाखेरि आज आफूले गर्न खोज्नु भनेर जानुपर्ने लास्टमा परमेश्वरकोमा रहेछ कि। जहाँबाट गयो भने पनि नि लास्टमा चाहिँ हामी प्रभु मैले सबै कुरा कोसिस गरेँ, सकिनँ प्रभु, अब म तपाईँकोमा आएँ, तपाईँलाई छोड्छु। लास्टमा विश्राम लिन चाहिँ हामी परमेश्वरमा पुग्दो रहेछौँ कि। यो मान्छेहरूलाई हेरेर थाहा भयो नि त। यो बाइबल यस्तो राम्रो किताब हो क्या, लाइफ बुक हो नि त यो त। यो त लाइफ बुक हो कि यो एकदमै एकदमै जीवनलाई कहाँ लाने, कसरी जाने है, एकदम राम्रो इन्स्ट्रक्सनहरू बुक पनि एउटा, विशेष गरेर आत्मिक जीवनलाई कहाँ लाने पछि अनि त्यो बल्ल हामी अनन्तको जीवन। विशेष गरेर यो चाहिँ आज हामीलाई ढाडस मिलोस् भनेर, किन भन्दा हामीहरू जीवनको भिन्दै दौडमा छौँ। सबैलाई आफ्नो समस्या ठुलो लागिरहेको हुन्छ, सबैलाई नै म नै टेन्सनमा छु, त्यो मान्छे खुसीमा छ, grass is on the other side is greener होइन त। अर्को पारिपट्टि हेर्दाखेरि चाहिँ घाँस हरियो देख्छ, त्यहाँ गएर बस्यो भने फेरि त्यो घाँस हरियो देख्छ है, ल अघि बसेको ठाउँै हरियो रहेछ होइन। सधैँ अरूको मात्रै हरियो देखिरहेको हुन्छ, आफ्नो बसेको चाहिँ ड्राई देखिरहेको हुन्छ होइन। सधैँ आफ्नो प्रब्लम, म मात्रै प्रब्लममा छु, हो तपाईँ मात्रै प्रब्लममा हुनुहुन्छ, जाने ठाउँ चाहिँ परमेश्वर हुनुहुन्छ लास्टमा। अनि यो बाइबलमा धेरै मान्छेहरूले हामीभन्दा अगाडि धेरै गल्ती गरिसकेको छ के, अनि उनीहरूले एकदमै पछुतो गरेर पश्चाताप गरेर आएको छन्। साँच्ची पश्चातापको बारेमा हामी हेर्नुपर्नेछ है, आउने हप्ताहरूमा हामी हेर्छौँ है पश्चातापको बारेमा चाहिँ। र त्यो मान्छेहरू सबै हेर्नु त, धेरैले कति गल्ती गरेको छ त्यहाँ बाइबलमा, हामीले त्यो गल्ती गर्नु पर्दैन। अब धेरैले आफ्नो टाइम वेस्ट गरेको छन् बाइबलमा, अन्तिममा परमेश्वरसँग हामीले त्यो टाइम वेस्ट गर्नु परेको छैन। धेरैले जीवन पनि गुमाएका छन्। त्यो किन भयो हामीलाई सबै थाहा छ, त्यहाँ कसरी भयो त्यो हामीले गर्नु पर्दैन क्या, कोही मान्छेले हामीलाई गरिदिइसकेको छ। यो मान्छेहरू जतिजनाको नि अघि नामहरू आयो है, त्यो मान्छेहरू हेर्नु त सबैले सबै ठाउँमा कोसिस गरेर अन्तिममा येशूकोमा आएको छन्। अब यो त हामीले धेरैचोटि सुनेको छौँ होला। अब तपाईँको समस्या ठुलो कि तपाईँको परमेश्वर ठुलो?
होइन? तपाईँको समस्या ठुलो कि तपाईँको परमेश्वर ठुलो? एउटा एक्जाम्पल छ नि, बाउ र छोरा चाहिँ नि त्यो प्लेन हेर्दै कुरा गर्ने रहेछ कि, कति है माथि उडेको प्लेन, सानो नानी छ, हेर्दै कुरा गर्ने रहेछ। अनि त्यो बाउले चाहिँ त्यो छोरालाई एयरपोर्टमा लगेछ एक दिन। एयरपोर्टभित्र लाँदाखेरि हामीले हेरेको प्लेन यो हो है, अगाडिबाट हेर्दा त कत्रो प्लेन के, नजिक गएर अगाडिबाट हेर्दाखेरि कत्रो छोरा आत्तिएछ, त्यो हामीले देख्ने त्यो सानो प्लेन यही हो? अँ त्यही हो। यत्रो ठुलो हुन्छ? अँ। परमेश्वर त्यही हुनुहुन्छ कि। जब हामी टाढा हुन्छौँ नि परमेश्वरको, परमेश्वर एकदमै सानो देख्छ क्या हामीले। आफ्नो समस्या मात्र ठुलो देख्छ, किनकि हामी आफ्नो समस्याको नजिकमा छौँ। हामीले समस्यालाई अँगालेर ओहो होइन मेरो भिजा कहाँबाट मिल्ने, मलाई यति यति हजार चाहिएको छ, यति दिनभित्र कहाँबाट लिएर आउने है, मलाई केही भनौँ न कसै के छुटा कोठा चाहिएको छ, मलाई घर चाहिएको छ, नयाँ काम चाहिएको छ मलाई, अब कहाँबाट पाउने? त्यो प्रब्लम यति ठुलो हुन्छ कि हाम्रो त्यो परमेश्वर हराइराखेको हुन्छ कि पछाडि त्यो प्लेन जस्तो। जब हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ, भजन स्तुति, मण्डलीमा आउने, भेला हुने, जब हामी लड्छौँ नि त्यसरी सही हतियार, सही लडाइँसँग सही हतियार चलाउँछौँ नि, जब परमेश्वरको नजिक आउँछ नि बल्ल थाहा हुन्छ क्या, ओहो मेरो परमेश्वर त यत्रो ठुलो हुनुहुँदो रहेछ, त्यो नानी जस्तो के। जब हामी परमेश्वरको टाढा हुन्छौँ, परमेश्वर एकदमै त्यो माथि उडेको प्लेन जस्तै हो, सानो प्लेन। जब हामी परमेश्वरको नजिक आउँछौँ बल्ल थाहा हुन्छ हामीलाई हाम्रो प्रभु कत्रो ठुलो हुनुहुन्छ। तपाईँको समस्या ठुलो कि तपाईँको परमेश्वर ठुलो? कुनै पनि समस्या परमेश्वरभन्दा ठुलो छैन। बाटै थिएन अगाडि जाने, समुद्रै फाट्यो, चमत्कार क्या। त्यो मर्यो है अब हामी चाहिँ भनेको त्यो मान्छेले त्यो समुद्रमा के, अब यत्रो मान्छेले लखाटिराखेको चाहिँ हामी मर्यो। जब त्यो समस्या आयो नि समुद्रै फाट्यो क्या त्यहाँ। तपाईँ र हाम्रो लागि, उहाँको जनको लागि उहाँले गर्नुभयो। तपाईँले कहानीहरू सुन्नु भएको छ, कस्तो मिलेको ठ्याक्क ठ्याक्क, त्यो मान्छेलाई पनि यहाँ भेटेको, त्यसलाई पनि यस्तो, त्यसले फेरि मलाई यस्तो भनेको, कस्तो मिलेको है। परमेश्वरले कस्तो राम्रोसँग राखिदिनुहुन्छ क्या ठाउँमा मान्छेहरू। जब हामी उहाँमा भर पर्न थाल्छौँ, जब हामी उहाँको नजिक जान थाल्छौँ, तब हामीलाई थाहा हुँदै जान्छ कि हाम्रो परमेश्वर कति ठुलो हुनुहुन्छ भनेर। गिदियोनको कहानी मिद्यानीहरूसँग, योशूको कहानी, यरीहो सहर जित्नु छ, कति डरलाग्दो कुरा होइन त्यो। योशूको जीवन हातमा हालेर प्रत्येक दिन लडाइँ गर्नु छ, सहर जित्नु छ। योसेफको कहानी, यो गन गर्ने भयो यिनीहरूले गर्नुपर्ने हो कि, त्यो योशूले गर्नुपर्ने हो, योसेफले गर्नुपर्ने हो, गन गर्नुपर्ने भयो। म नै राम्रो गर्छु, म नै जेलमा पर्ने, म नै राम्रो गर्छु, मलाई नै यो, अह, तिनीहरूलाई हेरेर चाहिँ हामीले सिक्नुपर्ने कुरा हो, सिक्नुपर्ने कुरा हो। र बाइबलमा चाहिँ एउटा गुड एक्जाम्पल र ब्याड एक्जाम्पल छ क्या। हामीले चाहिँ ब्याड एक्जाम्पललाई धेरै लिन खोज्छौँ, त्यो प्रभाव पर्छ एकैचोटि नेगेटिभ कुराहरू हामीलाई मन पर्न थाल्छ, गुइ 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 गर्ने कुराहरू। तर त्यो गुड एक्जाम्पल लिन चाहिँ हामीलाई गाह्रो हुन्छ कि, किन त्यो दिन दिनै बाँच्नुपर्ने हुन्छ। आफ्नो क्रुस बोकेर हिँड्नु भनेको जस्तो नि प्रभुले। किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। It's not your faith tested, but it's your patience tested. के बुझ्नुभयो? Patience is being tested. के यो चाहिँ तपाईँको विश्वासको जाँच होइन है खासै, होइन, अर्को तरिकाले बुझ्ने, तपाईँको धैर्यको जाँच हो क्या। कति धैर्य छ तपाईँमा। धैर्य नभएको मान्छे फुट्छ क्या त्यहाँ, होइन। धैर्य नभएको त त्यो खास हो, विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। तपाईँको धैर्य बलियो छ भने त्यो विश्वास पनि बलियो हुने भयो नि त। पेसेन्स कति बलियो कुरा हो, पेसेन्स थाहा छ कति बलियो कुरा हो। मलाई सधैँ धैर्य भन्ने बित्तिकै त्यो हाम्रो हितोपदेशको याद आउँछ। आफ्नो रिसलाई बसमा पार्न सक्ने मान्छेले चाहिँ सहर कब्जा गरेको भन्दा नि ठुलो हो।
त्यो रिसलाई बसमा पार्न सक्ने मान्छे सहर कब्जा गरेको भन्दा पनि ठुलो हो। आज बाहिरको सांसारिक मान्छेहरू र हामीहरू भेट्यौँ भने सांसारिक मान्छेहरूले चाहिँ यो इसाईहरू, क्रिस्चियनहरू एकदमै कमजोर रहेछ सोच्छन् कि यिनीहरूलाई चाहिँ परमेश्वर चाहिन्छ, यिनीहरूलाई चाहिँ माग्ने ठाउँ चाहिन्छ, यिनीहरूलाई चाहिँ यिनीहरू केही पनि गर्न सक्दैन, यिनीहरूलाई चाहिँ एउटा आस्था राख्ने ठाउँ, विश्वास राख्ने ठाउँ चाहिन्छ यिनीहरूलाई। हामी जस्तो हुनुपर्छ मान्छे भनेको बलियो हो उहाँहरूको सोचाइ नि, होइन? झगडा भने झगडा गर्न सक्ने, कराउने भने कराउन सक्ने, होइन? अब मुखसुखहरू सबै फ्री राख्न सक्ने, त्यो कमजोर मान्छे हो। यदि सक्ने भए उसले मुख बसमा राख्न सक्नु पर्थ्यो नि त। सक्ने भए त्यो उसको रिस क्या, उसको त्यो तागत भन्छ नि उसले, त्यो रिसलाई उसले थाम्न सक्नु पर्थ्यो। जुन हात उठाउँछ नि, क्रिस्चियनहरू के गर्छ, बोल्न आँटेको मुखको कुरा उनीहरू रोक्न राख्न सक्छ। नराम्रो शब्द उनीहरूको निक्लिन आँटेछ भने त्यसलाई होल्ड गर्न सक्छ। को बलियो? को बलियो? यदि त्यो मान्छे बलियो भए त्यसले त्यो गर्न सक्नु पर्थ्यो। उसले त्यो नसक्ने भएर फ्याट त गरिदिन्छ क्या। Yet he still thinks he's strong के। अझै पनि उसलाई चाहिँ लाग्छ कि म बलियो छु। उसले गर्न नसकेर भ्याट बुट हात खुट्टा छोड्छ। क्रिस्चियनहरूले त्यो हात खुट्टालाई बाँध्छ। उनीहरू पनि सक्छ नि, मानिस हो नि त। किनभने हाम्रो शिक्षा नै एउटा गालामा झापड हाने अर्को गाला थापिदियो। एउटा गालामा हाले उनीहरूले नै हान्न सक्छ नि, इसाईहरूले पनि। तर उनीहरूले रोक्न खोज्छ त्यो। को बलियो? को बलियो? जसले आफ्नो रिसलाई बसमा पार्न सक्छ त्यसले सहरलाई कब्जा गरेको भन्दा पनि ठुलो हो। त्यो रिसलाई, त्यो मान्छे सहर कब्जा गर्न जाला, त्यसले सहर कब्जा गर्ला लडाइँ गरेर, तर त्यसले रिस बसमा पार्न सकेन। एउटा मान्छेले सहर कब्जा नगर्ला तर आफ्नो रिसलाई चाहिँ उसले त्यो धैर्यले क्या, त्यो धैर्यले जब बाँच्छ नि, त्यो मान्छे कति बलियो रहेछ हेर्नु त। त्यस्तो मान्छे चाहिँ संसारमा पाउन गाह्रो हुन्छ, आफ्नो रिसलाई जित्न सक्ने कि। इसाईहरू हो त्यो, तपाईँ हामीहरू। समस्याले धैर्य उत्पन्न गराउँछ। बल्ल हामीलाई थाहा हुँदै गयो है धैर्य कति इम्पोर्टेन्ट छ, कस्तो बलियो रहेछ धैर्य भन्ने कुरा। जब यो समस्याहरू आउँछ नि, याकुबले भन्दाखेरि यसले धैर्य उत्पन्न गराउँछ। जब तिमीहरूको विश्वासको पुरा जाँच हुन्छ तब तिमीहरूले धैर्य पाउँछ। विश्वासको मात्रै होइन, यो धैर्यको जाँच हो अर्को। अघि भने जस्तो जब त्यो पेसेन्स नभएको मान्छेले गरेर पठाउने कुरा हो। यदि त्यो पेसेन्स अनुसार विश्वास त त्यहाँ छँदैछ नि। परमेश्वर हुनुमा, परमेश्वरमाथि विश्वास भएर उसको धैर्य भयो, त्यसमा ऊ कुरेर बस्न सक्यो परमेश्वरको समयलाई। मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु, यूहन्ना 16:33, कि ममा तिमीहरूलाई शान्ति होस्। प्रभुले भन्नुहुन्छ संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। Pain is always there. सङ्कष्ट, यो दुःख पीडा सधैँ छ त्यहाँ। उत्पत्तिको पुस्तक 3:17, भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। दुःखसँग धेरै कुराहरू छ त्यहाँ। पाप, लाज, डर, दोष, पीडा, दुःख, पतन, मृत्यु, अलग, हार, है धेरै कुरा छ। त्यो एउटा इभेन्टबाट सिक्ने भने अझ अन्य गिन्ती छ, राख्दै गयो भने त्यो आदमको इभेन्टबाट के यो सबै कुराहरू आयो नि त। धेरै कुराहरू आएको छ त्यतानिर, हार, दुःख, त्यो बेलादेखि नै छ यो। र अघि नैको वचन सोच्दाखेरि चाहिँ, सुन्दाखेरि संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। अब सधैँ भन्ने कुरा चाहिँ यो सङ्कष्ट चाहिँ विश्वासी होस् अविश्वासी होस्, अघि नै भन्यो नि समस्या चाहिँ बच्चा होस् बुढो होस्, धनी होस् गरिब होस्, सबैलाई आउँछ यो। त्यो अविश्वासी मान्छे जसले परमेश्वरलाई पाएको छैन, ऊ यो सङ्कष्टमा उसले चाहिँ के सोच्छ थाहा छ? यो मेरो जीवनको चुनौती हो, च्यालेन्ज, म यसलाई जिउँछु, म यसलाई जित्छु भनेर हिँडेको छ। तपाईँ हामी परमेश्वर पाएको मान्छे चाहिँ गनगन गरेको छ। हेर्नु त ठ्याक्कै परमेश्वर नपाउने मान्छेले त कति पोजिटिभली लिइरहेको छ। यो च्यालेन्ज हो, यो कुनै सङ्कष्ट होइन, यो म अझ यसलाई म जित्छु, ऊ लडिरहेको छ। तपाईँ हामी चाहिँ लड्नु छोडेर परमेश्वर मलाई नै किन, म नै गर्छु, मेरोमै किन? हामी चाहिँ जो परमेश्वर पाएको छौँ हामी चाहिँ गनगन गर्दैछौँ कि कस्तो उल्टो। यो पार्ट अफ लाइफ होइन, they are parcels on the way. यो चाहिँ जान्छौँ, बाटोमा आउँछ, खोल्दै जान्छौँ हामी, यो गिफ्ट जस्तो हाम्रो लागि।
यो पदले कस्तो छर्लङ्ग बनाउँछ क्या। पहिलो कोरिन्थी 10:13, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरूलाई अरू परीक्षा परेका छैनौ। मानिसलाई आइपर्ने क्या, सबैलाई आइपर्छ कि यो। हामी चाहिँ लाग्छ कि मलाई मात्र आइपर्यो, त्यो मान्छेलाई केही पनि भएको छैन। Grasses on the other side is greener, होइन त? पारीको घाँस चाहिँ हरियो रहेछ। तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। याकुब 1:14, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। परीक्षा चाहिँ लास्टमा हाम्रै कारणले आउँदो रहेछ है, आफ्नै लोभको कारणले चाहिँ। किन भन्दाखेरि अस्ति नै भनेको जस्तो, अस्ति नै मैले दिएको थिएँ नि उदाहरण, ऊ त्यो डाँडाको टुप्पामा हामीलाई चढ्नु छ है, सबैभन्दा अल्को डाँडा है, धेरै डाँडाहरू छ, सबैभन्दा अल्को डाँडामा चाहिँ हामीलाई पुग्नु छ, टपमा, टप लेभल, यो लाइफको लडाइँमा, यो लाइफको फेजमा सबैभन्दा टप हामीलाई हुनु छ। त्यहाँ जाँदाखेरि हामी यति दुःख गर्छौँ, त्यहाँ महिनौ लाग्छ, वर्षौँ लाग्छ होइन त्यहाँ पुग्न। हामी घाम पानी हिउँ असिना केही पनि भन्दैनौँ, दुःख सुख त्यहाँ लड्दै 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 एकचोटि त्यो डाँडामा हामी पुग्छौँ। दुर्भाग्यवश जब त्यो टुप्पोमा पुग्छ नि हामी, सबै डाँडाहरूभन्दा नि अर्को डाँडा, त्यहाँबाट हेर्दाखेरि चाहिँ अरू अर्को डाँडाहरू देखिन्छ क्या फेरि, किनभने त्यही डाँडाले छेकेको छ नि त सबै। त्यहाँबाट हेर्दाखेरि अरू अर्को डाँडा देखिन्छ, त्यो हाम्रो लिमिटेसन छैन क्या भित्रबाट, त्यहाँबाट हामीलाई त्यो डाँडा चढ्नु मन लाग्यो। यो वचनले त्यही भन्छ नि त, मानिसहरू आफ्नो खराब इच्छाले परीक्षामा पर्छन्, लोभले आफै परीक्षामा पर्छन्। अन्तिममा चाहिँ चाहिएको हामीलाई क्या त्यो त्यत्रो टुप्पोमा एउटा डाँडामा परमेश्वरले पुऱ्याउनु भयो नि, त्यहाँ एउटा धैर्य र त्यहाँ एउटा सेटिस्फ्याक्सन हुनु पऱ्यो कि धन्यवाद प्रभु, मैले मागेको यही थियो, तपाईँले मलाई योभन्दा पनि धेरै दिनुभयो, हजुरलाई धेरै धन्यवाद परमेश्वर है। धन्यवाद भनेर हामी त्यसमै बस्न सक्नु पर्थ्यो, तर हामीलाई चाहिँ अझ त्योभन्दा नि माथि चढ्नु मन लाग्यो। अनि त्यहाँबाट हो क्या दुःख पीडा कष्ट आउँछ नि, अफकोर्स आउनै भयो त। वचनले के भनेको छ, तिमीहरू सबै आफ्नै लोभले आफ्नै कुइच्छाबाट तिम्रो परीक्षामा पर्छौ। र अन्तिममा हाम्रो धैर्य छैन, लिमिटेसन छैन, हामीलाई अझै चाहिन्छ। त्यो डाँडाबाट अर्को डाँडा, मेक स्योर तपाईँ त्यो डाँडामा पुग्दाखेरि चाहिँ नै सेटिस्फाई हुनुहुन्छ परमेश्वरमा। किनभने जब तपाईँ त्यो डाँडामा पुग्नुहुन्छ फेरि अरू डाँडाहरू देखिन्छ, यो रोकिने कुरा होइन। आज 1000 पाउन्ड कमाउनुहुन्छ, भोलि 5000 चाहिन्छ, 10,000 चाहिन्छ, वर्षमा म 50,000 कमाउँछु भने मलाई 80,000 चाहिन्छ, 100,000 चाहिन्छ, मिलियन चाहिन्छ, बिलियन चाहिन्छ। तपाईँले एकचोटि फर्केर हेर्नु, तपाईँको लाइफ सकिएको हुन्छ, लाइफ सकिएको हुन्छ। त्यहाँ अन्तिममा दोष्ने कसलाई? परमेश्वरलाई। फेरि है, तपाईँले मलाई दिनु भएन, यत्रो टाइम लाग्यो। छोटो, सूर्यमुनि कुनै कुरा नयाँ छैन, उपदेशकको पुस्तकले भन्छ। त्यहाँ केही कुरा पनि आज केही कुरा पनि पत्ता लागेको छैन। सूर्यमुनि केही कुरा नयाँ छैन। इबोला आयो, कोरोना भाइरस आयो। कोरोना भाइरस के त्यो भर्खरै जन्मेको हो त्यो? होइन नि, त्यो त पहिल्यैदेखि थियो नि त सूर्यमुनि त। त्यो दिन मान्छेले पत्ता लगायो कि ओहो यो भाइरस रहेछ। त्यो भाइरस त्यो दिन बने होइन कि कहीँबाट, त्यो सूर्यमुनि चाहिँ पहिल्यैदेखि थियो कि, त्यसको एक्जिस्टेन्स थियो। त्यो दिन त्यो निक्लियो मान्छेको बिचमा। त्यसै गरेर यो समस्याहरू कुनै पनि नयाँ छैनन्, यो पहिलादेखि नै थियो, आदमको पालादेखि कुनै पनि नयाँ छैन, सबैको जीवनमा हुन्छ। तपाईँ हामी त खुसी हुनुपर्छ, हामीसँग त परमेश्वर छ, बल्ल हामीले ढाडस गर्ने हो, बल्ल साहस गर्ने हो। बिचरा त्यो मान्छेहरू जसको परमेश्वर छैन, जसको साथमा कसरी उनीहरूले लडिराखेको होला आफ्नो लडाइँ। तपाईँ हामी त परमेश्वर हुनुहुन्छ, परमेश्वरमा ढाँढस गरेर, उहाँको वचनबाट, उहाँको मानिसहरूबाट, उहाँको भजनहरूबाट, सेवाबाट अझ ढाँढस पारेर म त अझ जति समस्या आउँछ म अझ बलियो हुन्छु। किन भन्दाखेरि जब यो चुनौती आउँछ नि, त्यो प्लेन आएको जस्तो क्या, नजिकै। जति समस्या आउँछ हामी त्यति परमेश्वरको नजिक हुँदै जान्छौँ, त्यति प्रार्थना बढ्न थाल्छ हाम्रो जीवनमा है, त्यति सेवकाहरू बढ्न थाल्छ। र यो चुनौती भएको जीवन हामीलाई चाहिन्छ। कमजोर भएर होइन, परमेश्वरमा हामी बलियो छौँ, साहसी छौँ, कमजोर भएर होइन। तपाईँहरूले थाहा पाइसक्नुभयो अब को बलियो को कमजोर। तपाईँलाई कहिले कहिले लाग्ला यो अविश्वासी मान्छेहरू एकदमै बलियो छन् हामीभन्दा, होइन, तपाईँ एकदमै बलियो हो। तपाईँले त्यो मुखलाई बन्द राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो सिचुएसनलाई कसरी कन्ट्रोल गर्नुहुन्छ, आफ्नो सर्कल को हो त्यो छुट्याउन सक्नुहुन्छ। म चाहिँ मेरो इसाई दाजुभाइ चाहिन्छ मलाई, इसाई दिदीबहिनीहरू चाहिन्छ मलाई, त्यो सर्कल हामी छुट्याउन सक्छौँ। रङ ब्याड कम्पनीसँग हामी चाँडै जोइन हुन सक्दैनौँ। यो सबै पावर हो, यो सबै बल हो हाम्रो। तपाईँको बल देखिन्छ त्यहाँ। अन्तिम हजुर सबैजनालाई म बुलेट पोइन्टमा राख्न चाहेँ, मेरो समय भएको छ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ आज हामी सबैजना समस्यामा हुन्छौँ। यो समस्या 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 भनौँ नि, त्यसलाई चाहिँ अब चुनौतीमा लाने हो। एउटा च्यालेन्ज हो, यो मेरो समस्या होइन। जब मैले यो च्यालेन्ज जित्छु म अर्कै लेभलमा पुग्छु मान्छे। र परमेश्वरले चाहिँ यो चुनौती जब आयो, यो चुनौतीले मलाई ढाल्नलाई आएको होइन, होइन, यसले मलाई लडाउन आएको होइन, यसले मलाई बढाउन आएको होइन। चुनौती लडाउनलाई होइन, बढाउनलाई आइराखेको छ मलाई। र जब म यो चुनौतीलाई लिन्छु, जब म जित्छु, तब चाहिँ साँच्चै नै अब परमेश्वरसँग म नजिक हुन्छु। र यसलाई समस्या आएन, चुनौती भनेर लिनु पर्यो। जब यो चुनौती मैले जित्छु, यो चमत्कारको बाटो हुँदैछ, खोलिँदैछ है। चमत्कारको बाटोको लागि आइराखेको यो हामीले हेऱ्यौँ नि त्यहाँ जति पनि लास्टमा उनीहरूलाई प्रब्लम पर्यो, समस्या भने उनीहरूले जो जो मान्छे परमेश्वरमा अडिग भएर बसेको छ उसको जीवनमा चाहिँ त्यो प्रब्लम टर्न इन्टु मिराकल, एउटा चमत्कार भएर आइरहेको छ होइन उसको जीवनमा चाहिँ। तपाईँ हामी चाहिँ अब मलाई यो भिन्दै मान्छे बनाउनलाई आएको हो, परिवर्तन गर्नलाई आएको हो। म कुन सोचाइको थिएँ पहिला, म कुन विश्वासको थिएँ, अब यो मेरो विश्वासलाई झन् बलियो नेक्स्ट लेभलमा लानलाई आएको। मलाई परमेश्वरप्रतिको, परमेश्वरलाई मैले कसरी सोच्थेँ, कसरी लिन्थेँ पहिला, तर आजबाट म परमेश्वरलाई भिन्दै तरिकाले देख्न सक्छु, भिन्दै तरिकाले बुझ्न सक्छु यो अवस्थापछि। धन्यवाद परमेश्वर। होइन, यो बनाउनलाई आएको, मलाई लडाउनलाई होइन, बढाउनलाई। अनि हामीले याद गर्नुपर्ने कुरा, संसारभरि सबैलाई यो आइपर्ने कुरा हो। वचनले भनेको छ तिमीहरूलाई कुनै नयाँ कुरा आयो भने तिमीहरूले नसोच भनेर, सबैलाई आउने हो यो भनेर। सबैलाई आइरहेको कुरा तपाईँ हामीहरू परमेश्वर पाएको मान्छेले पनि लड्न सक्दैनौँ भने तपाईँ हामीले के हेरेर परमेश्वरलाई कुन स्थानमा राखेको छौँ त्यो एकचोटि सोच्नुपर्ने कुरा हो। अब आफ्नो परमेश्वरलाई कुन स्थानमा राखेको छौँ हामीले? जिनी जस्तो कि त्यो अलादिन र जिनीको स्टोरी छैन, मलाई यस्तो गरेपछि रब गरेपछि निक्लिन्छ भन्छ नि होइन, जे माग्यो त्यो दिनुपर्ने जिनीले होइन। परमेश्वरले पनि जिनी जस्तो कि ल मलाई यो दिनु, यो दियो, यो दिनु। परमेश्वर भिन्दै हुनुहुन्छ, उहाँको बाटो एकदमै भिन्दै छ जुन चाहिँ बुझ्न सकिँदैन। आजको वचन मैले यहीँ राख्न चाहेँ। विशेष गरेर हामीले पदहरूबाट हेऱ्यौँ, बाइबलबाट हेऱ्यौँ, कतिजना मान्छेहरू बाइबलमा एउटै बाटो भएर गएको छन्, दुईवटा मान्छेहरू देखिरहेको छ, कोही हार खाने गनगन गर्ने, कोही जित्ने बढ्ने मान्छे देखिरहेको छ है। अब कुन मान्छेलाई हामीले उदाहरण लिने हो त्यो तपाईँको र हाम्रो हातमा छ। त जब प्रब्लम आउँछ, is gonna be there is gonna be miracle होइन त, त्यहाँ चाहिँ नि चमत्कार हुन्छ। पोजिटिभ भइरहनु पऱ्यो। धन्यवाद प्रभु, मलाई चमत्कार हुन्छ। छोटो मैले भन्न चाहेँ, यो मेरो जीवनमा समस्याहरू आउँदै गयो, तिनीहरूलाई जित्दै गयो, चमत्कार हुँदै गयो, डरलाग्दो डरलाग्दो भयो है। तपाईँ हामीहरू कहिले कहिले पर्सनल भेट्दाखेरि तपाईँहरूले सोध्नुभयो भने मैले भन्न सक्छु, तपाईँहरूले आफ्नो म यो अवस्थामा छु, तपाईँले यस्तो अवस्था तपाईँको जीवनमा कहिले भोग्नुभयो होला भनेर।
थोरै समयमा, 20 वर्षभन्दा मुनिको समयमा धेरै प्रत्येक दिन च्यालेन्ज थियो, प्रब्लम थिएन त्यो मेरो लागि। प्रत्येक दिन चुनौती थियो, प्रत्येक दिन च्यालेन्ज थियो। हामी परिवारहरू थियौँ, बढ्दै गयो, सबै जित्दै गयो, जित्दै गयो, जित्दै गयो। अनि मलाई के भयो भन्दाखेरि मलाई अब आशिष आएको थाहा भयो क्या। अनि मेरो चाहिँ मलाई त अझ ठुलो प्रब्लम चाहियो भन्ने जस्तो भयो क्या मलाई। अनि ठुलो प्रब्लम आयो त्यो पछाडि होइन, त्यसले चाहिँ फेरि डङ्ग्रङ्गै ढाल्यो कि। यति गाह्रो थियो, यति गाह्रो, मलाई त त्यो प्रार्थना जस्तो भएको क्या पछि। मलाई त अझै पुगेन प्रभु, म त विश्वासले जित्न सक्दो रहेछु सबै होइन, अझै ठुलो प्रब्लम आयो भने हुन्छ जस्तो भएको थियो। तर एकचोटि ठुलो प्रब्लम यस्तोसँग आएको थियो, त्यसले चाहिँ मलाई उठ्न एकदमै गाह्रो भएको थियो, एकदमै एकदमै गाह्रो भएको थियो। पछि मलाई थाहा भयो कि मैले के मागेँ होइन, धेरै एक्साइटेड पनि नहुनु भने के मागेँ होइन, किन भन्दाखेरि त्यो लाइफमा त्यो पार्सल छ नि त बिच बाटोमा, जे जे आउँछ त्यही एनफ छ कि, माग्नु चाहिँ हुँदैन। तर यो चाहिँ बनाउनलाई आएको, हामीलाई बढाउनलाई आएको हो। परमेश्वरको नजिक जानुहोस्, आफ्नो समस्यालाई नजिक राख्ने होइन, परमेश्वरको नजिक जाने, तब हामीलाई थाहा हुन्छ कि उहाँ कति ठुलो हुनुहुन्छ। त्यो प्लेनलाई हेर्दा त्यो टाढै छ अहिले पनि है, नजिक गएमा थाहा हुन्छ परमेश्वरलाई। त्यो त प्लेनको एउटा इक्जाम्पल मात्रै हो होइन। परमेश्वरले आशिष गर्नुभएको होस् हजुर सबैजनालाई, हामी सबैजना उहाँले सहायता गर्नुभएको छ हाम्रो समस्यामा है। जय मसीह हजुर सबैजनालाई।